आजको साइक्लिङ यात्रामा हामीले कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका हुँदै पावर हुँदै पावरबाट माथि अर्घाखाँचीको करेचुली भन्ने ठाउँमा हामी पुग्नेछौँ। करिब करिब 1050 मिटरको हाइटमा पुगिसकेपछि हामी फेरि त्यो बाटो ब्याक हुँदै हामी सालझन्डीतर्फ झर्नेछौँ र सालझन्डीबाट फेरि हामी बाणगंगा नगरपालिकामा पुगेर हाम्रो यात्रालाई अन्त्य गर्नेछौँ। बिहानीको सुरुवातसँगै सबैजना हामी रमाउँदै रमाउँदै मधुवन धाम, यो चाहिँ मधुवन धामको गेट तपाईहरुले देख्न सक्नुहुन्छ। मधुवन धामको गेटको अगाडिबाट यो बाटो हामी लस्करै प्लानिङ गर्दै अगाडि बढ्ने योजना बनाइराखेका छौँ। वरिपरिको मनमोहक दृश्य, हरिया जङ्गल, रुख बिरुवा पातहरू अत्यन्तै मनमोहक देखिएको छ। हामीले आजको यात्रा स्टार्ट गरिसकेका छौँ। यो मधुवन धाम परिसर हो। यसलाई माथिबाट निहाल्ने प्रयास गरिराखेका छौँ। देख्न सक्नुहुन्छ, अत्यन्तै मनमोहक दृश्य देखिराखेको छ। यहाँबाट क्रमशः हामी अब नन स्टप साइकलमा अगाडि बढिराखेका छौँ। जङ्गलको बाटो रहेको छ। बाटो ग्राभलिङ बाटोमा केही ढुङ्गा गिट्टीहरू भए तापनि हाम्रो साइकलहरू ट्रेक नै साइकल भएको हुनाले हामीलाई खासै अप्ठ्यारो महसुस भइराखेको छैन। हामीले निरन्तर चलाइराखेका छौँ। यसै क्रममा हामी जङ्गलको मध्य भागतिर पुग्छौँ। अब यहाँबाट हामी लगभग लगभग झोलङ्गे पुल नजिक आइसकेका छौँ र हामी पावर विक्रममा प्रवेश गरिसकेका छौँ। आजको जर्नी करिब करिब हाम्रो 6 देखि 7 घन्टाको हुने अनुमान हामीले गरेका छौँ। यसरी विक्रमको बाटो हुँदै हामी अगाडि लागिसकेका छौँ। पावर विक्रम अर्घाखाँची जिल्लामा पर्ने गर्दछ। कपिलवस्तुको सिमानामा रहेको पावर विक्रम गाउँ एकदमै मनमोहक रहेको छ। यहाँबाट सिमलपानी, भरतपुर लगायतका गाउँहरू अनुगमन गर्न सकिन्छ। अब हामीले विक्रमलाई लगभग छोडिसकेका छौँ। भाइले आफ्नो साइकलमा आफ्नो कला देखाइराखेका छन्। अब हामीले करेचुलीतर्फको उकालो सुरु गरिसकेका छौँ। सबैजसो बाटो उकालो नै रहेको छ। केही समय अगाडि गइसकेपछि साथीभाइहरूले ल्याएका नास्ताहरू अथवा चाहिँ खानेकुराहरूलाई हामीले यहाँनिर स्वाद लिँदैछौँ, अमिलोको स्वाद लिँदैछौँ। अलिक बेर हामी यहाँनिर चाहिँ थकाइ मार्छौँ, भलाकुसारी गर्छौँ र थप अगाडिको यात्रालाई योजना बनाउँछौँ। यो देखिएको खोला बाणगंगा खोला हो। पावरा गाउँ तलपट्टि देखिने यो खोला। माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ अर्घाखाँची जिल्लाको सिमलपानी, गन्धी लगायतको मसिनाको लेक पनि पारिपट्टि देख्न सकिन्छ। बाटो
यसलाई भन्छन् साइकल एडभेन्चरस। हेर्नुहोस्, यसरी साइकल चलाउनु पर्ने हुन्छ। कुनै कुनै बाटा यस्ता पनि हुन्छन्,
पहिरोले बाटो ध्वस्त बनाएको रहेछ। यो ढलाइ गरेको बाटो सिद्धगङ्गा नगरपालिकाले 60 लाखको बजेटमा यो ढलाइ गरेर बाटो निर्माण गरेको थियो। अहिले देख्न सक्नुहुन्छ माथिबाट पुरै पहिरो आएर बाटोभरि ढुङ्गै ढुङ्गा छ।
बाटै ल्या बाटै छैन।
अब यो बाटोमा यसरी चाहिँ बिग्रेपछि पावरादेखि करेचुली जोड्ने जुन बाटो छ यो अवरुद्ध भएको छ। अब यहाँको स्थानीय निकाय प्रशासनले यो बाटो पन्छ्याएर ठाउँ ठाउँमा रहेका खाल्डाखुल्डीहरू पुरेर अलिकति बाटो बनाउनु भयो भने चाहिँ हामीलाई 4 नम्बरबाट करेचुली जानलाई एकदम सजिलो राम्रो पहाडको बाटो हुने थियो। धन्यवाद।
करिब करिब 2.5 घन्टा हामीले साइकल चलाइसकेपछि हामी लगभग करेचुली गाउँमा पुगिसकेका हुन्छौँ र करेचुली गाउँबाट हामीले लिएका दृश्यहरू तपाईलाई सेयर गरिराखेका छौँ। यो ठाउँहरू भने तपाईले स्वयं चिन्नुपर्ने हुन्छ। करेचुलीबाट सत्यवती गाउँपालिका, अर्घाखाँचीका थुप्रै जिल्ला, थुप्रै ठाउँहरू र पाल्पा जिल्लाका पनि धेरैजसो स्थानहरूलाई अवलोकन गर्न सकिने रहेछ। यस्तै गरेर रूपन्देही र कपिलवस्तु जिल्लाको तराईको बेल्टहरूलाई पनि यहाँबाट निहाल्न सकिने रहेछ। यसरी करेचुलीमा हामी पुगिसकेपछि अब हामी घरतर्फ ब्याक हुन्छौँ, यानि कि हामी अब यहाँबाट ढोरपाटन बाटोलाई भेटाउँछौँ।
फाइनली हामी करेचुली पुगेर आजको हाम्रो लगभग साइकल जर्नी उकालोको सकिएको छ। अब ओह्रालो हुँदै हामी यो बाटो सर्लक्कै जान्छौँ, सबै ओह्रालो छ। यो पारीको सालझन्डी बजार क्लियरली देख्न सक्नुहुन्छ। एकदम स्वच्छ हावाको आनन्द लिँदै हामीले अब यहाँ अलिकति तल गएर केही होटल सोटल भयो भने अलिकति खाना केही खान्छौँ हामी, किनकि बिहानबाट खाइएको छैन। हल्का चाउमिन साउमिन खाइयो र यहाँको स्थानीय फलफुल भनेको बेलौतीको स्वाद लियो।